तँ जाने कि म जाने हो क्या? म त यस्तो भए त रामाराम भगवान कसम बस्न पनि थिएन, म अस्ति नै हेरिसक्थेँ होला, बेहोस गरेर हेरिसक्थेँ।
म त मलाई पो अब यस्तो भइसकेपछि त म त मरिसक्थेँ यतिखेर, के अरे यस्तो गरिसक्थेँ, यतिखेर झुनेर मरिसक्थेँ, यस्तो गरिसक्थेँ भन्ने अझ घरमा आराम भयो।
यसको मतलब हेर्नु देविका, यिनीहरू दुईजनामा एकजना तल माथि नभएसम्म कोही पनि सुध्रिँदैन देविका। रामा दुइटै आगो आगो पनि एउटा पानी हुन नजान्ने भाइ बुढाबुढी, यस्तो पनि हुन्छ तरिका।
अहिले
कसरी
अब त मरोस् रे मतलब छैन भन्छन् यार अब एकअर्कामा। ल
एक्लै अर्कालाई रेस्पेक्ट त गर, नभए आफ्नो परिवारको रेस्पेक्ट त गर्न सिक्नु बुढाबुढीमा। आफू त गयो गयो,
होइन, यो खातेले त यसले त मलाई मरै भनेको थियो नि त, यो खातेले नि, यो खातेलाई त्यही भएर यसको मलाई यसको मन यति खाते मलाई हेर्नै मन लाग्थ्यो, अनि त्यही भएर अनुहार हेर्नु लाग्दैन खातेको मलाई।
होइन, अति त 2 वर्ष भइसक्यो, अति चार बौलाउने कति कहिले आएर कुट्ने, कहिले आएर पिट्ने, कहिले मेरो मोबाइल चेक गर्ने, मोबाइल चेक गरेर सबै भिडियो डिलिट हान्ने, कहिले कहिले एउटा नम्बरमा स्कुलको नम्बर थियो, स्कुलको नम्बरमा पनि फोन गरेर एकचोटि फर्काइसकेको।
त्यो त माया होला नि त भाउजू।
फर्काउँछु त।
त्यस्तो नगर्नु, धेरै टर्चर दिने काम पनि नगर्नु त। भाउजू पनि भाउजूलाई त भनेर नलागेको हो कि खास त।
नलाग्ने अहिले त मैले बिगारेको रे। लु नताने मङ्गला कसैलाई, अब मैले झार्दै। अहिले त मैले बिगारेको रे। लास्ट टाइममा त अहिले पो म भइछु, अब पनि ठिक ठाउँमा बस्नुपर्छ।
जति बेला मैले भनेको तिमीलाई भाउजूलाई झन् त्यत्रो एक्लै लगेर सम्झाएर यस्तो गर्नु भनेर त्यति गरेर अहिले त लास्टमा आएर के अरे जसले पानी दियो उसैको थालमा थुकेर हिँड्ने। बुढाबुढीको झगडा नि ल्याएर टिकटकमा लगाउँछ नि त देविका।
अब त दराजको कुरा रे, अनि 100 रुपियाँ पैसाको कुरा रे।
अँ व्यवहारिक कुरा।
छ्या छ्या,
अनि यत्रो वर्षसम्म खै त दाइले कमाएको पैसा के गरे त? आफ्नो बुढाको त
छोराछोरी त कसरी पाले भन्ने त हामीलाई थाहा छ। त्यो जति नै भुके नि अहिले मैले बिगारेको भने नि छोराछोरी चाहिँ कसैले नि पालिदिएको छैन।
यस्तो के सबभन्दा के हुन्छ भने बुढो गतिलो भएन भने ल ठिकै छ छोड्ने हो, तर पनि बुढोलाई आफ्नो ठाउँमा ल्याउने कसरी के गरेर भन्ने त त्यो त आफूले पनि सोच्नु हो क्या।
तारा दिदी र बुढी हेरेन होला म मान्छु, तर छोराछोरीलाई कसरी लिएर हिँड्ने, कसरी स्कुलमा आइरन लाउने, पाइट लाउने, त्यस्तो गरेर चाहिँ त्यो चाहिँ हाम्रा आँखाले देखेका छन्। छोराछोरी चाहिँ हेला गर्न सक्दैन, यो चाहिँ 100% लेखेर दिन्छु।
सबभन्दा पारिवारिक कुराहरू ल्याएर बाहिर खोल्नु भनेको बुढाबुढीकै गल्ती हो क्या देविका। यो भएपछि घर समाज मिल्दै मिल्दैन हेर्नु।
अब त अहिले पो म त पो नराम्रो भइछु है, अहिले त मलाई पो ल मैले बिगारेको रे।
अब पहिला तपाईँले अब भाउजूको सपोर्ट ल्याउँदाखेरि दाइले तपाईँलाई गाली गर्थे, अहिले अब दाइकोले यस्तो बिरामी छन् यस्तो भनेर दाइ
मैले दाइको सपोर्ट गरेको होइन नि यार, मैले त घरमा आमालाई सुनाइदिँदा रहेछन्, घरको पनि हेर्नु पर्यो नि। अब त जति टिकटकमा आएर गर्ने हो त
सुनाइहाल्छन् नि भाइ। अब त्यत्रो त्यत्रो छोराछोरी भएनन् सुनाउनु नि त। युट्युब खोले पहिले तिमीहरूकै आउँछ
आमा। अनि उसको बाबुआमाको चाहिँ त्यति चिन्ता, मेरो आमाको चाहिँ चिन्ता हुँदैन त।
हो नि।
अचम्म छ यार। अब मरे मरोस् त अरे, ल हेर्नु त देख्नु भयो नि, मलाई के हुन्छ मरेर अरे। प्रेसर हाई छ, 4चोटि हानिसकेको छ बुवानी, प्रेसर हाईले मरेको तारा दिदी कसम।
अनि
यसले चारैचोटि प्रेसर हाई भएर ढलेको, मिनाले लगेर हस्पिटल लगेको। यो चाहिँ झुट बोल्दिनँ मलाई, चारचोटि मिनाले लगेको यार।
त्यति बेला के गरेर बसिरहेको थिएँ त? त्यति बेलै छुट्याउनु पर्थ्यो के अरे। अब अहिले लास्टमा आएर तपाईँलाई दोष दिएर नि त हुँदैन नि त।
त्यो त चारचोटि कागज गरे त पहिल्यै कागज गरेको त कोही छुटाउन सकेनन्।
अनि
चारचोटि प्रेसर हाई भएर ढलेर मिनाले अफिसमासम्म गएको, अफिसमै ढलेको ल। अनि भोलि मरे मरोस् रे त, मान्छे मऱ्यो भने चाहिँ के खोया खान्छन् रे अब। अनि उसलाई पनि
अब कहिले आगो लगाइदिन्छु भने त्यस्तो गऱ्यो भने त अब दुईजनालाई चाहिँ डर हुने कि सँगै बस्न नि।
घरकोमा गार्जेन मरिसकेपछि त उसलाई त भाउजूलाई त के हुन्छ, आफ्नो ज्यान सध्य हुन्छ नि त्यो, मरे मरोस् त। अनि हाम्रो त सन्तान घट्छ होइन दिदी?
यस्तो हो भने त भोलि आएन अहिले पो यति सजिलो भए कमाखान खाखान र भोलि आएन दाइ तलमाथि हुँदा बित्तिकै त भाउजूको नि त बिजोक हुन्छ नि, केटाकेटीको बिजोक हुन्छ नि, कि आफू अर्कोसँग जानु पर्यो होइन भन्नु त। यस्तो यस्तो शब्दहरू बोल्ने होइन क्या।
अनि चारचोटि ल होइन दिदी, चारचोटि सँगै भेटाएर लगिसकेपछि त त्यतिखेरै छिनाफाना गर्नुपर्छ नि भाउजूले पनि। अनि यहाँ आएर होटलमा सुतिस् रे, सातदोबटामा सुतिस् रे, फलाना चोकमा सुतिस् रे, यो सुतिस् रे।
त्यस्तो झन् त्यस्तो नचाहिँदो नचाहिँदो कुरा गऱ्यो भने झन् गल्ती गर्नु मन लाग्छ नि। त्यही भएर नि हो कि मिना चिडेको जस्तो लाग्छ कि मलाई, साँच्चै हो।
किन हुनु किन नहुनु मलाई तपाईँ भन्नुहुन्छ। अब हुन त अब फेरि कुरा गरे जस्तो मलाई त जेनिसको बाबाले म कसम कोहीसँग नि हिँड्दैन थिएँ, कोहीसँग पनि बोल्दैन थिएँ। के भने स्कुटर सिकेको दिदी होइन, सिक्न मन लागेर ओ रान्डेकी छोरी कुन चाहिँ नाठालाई हाल्ला लिएर जानलाई स्कुटी सिकेस्, ए यस्तो शब्द बोलेर ए तैँले अब उनै गरेको होस् भनेर म हिँडेको दिदी, म रिजन।
हो कि जब यस्तो हो कि छोरा मान्छे या छोरी मान्छेलाई खाएको बापत पनि लगाइदिन्छ, नखाएको बापत लगाइदिन्छन् भनेपछि त्यतै जान मन लाग्छ क्या देविका।
अनि अब होइन भाउ अर्कोसँग लागेको छ, अर्कोसँग लागेपछि त मैले यसरी यसलाई नराम्रो बोलेर फकेर मसँग आउँछ कि नराम्रो बोली बोल्छु म यसलाई म केही भन्दिनँ, यसलाई म मायाले फकाउँछु, जे जस्तो भए पनि छुट्न मन नभएपछि त माया छोरछोरीको बाउ हो भनेर यसो हुन्छ नि त।
तर यो चाहिँ अलिकति सोच्नुपर्छ क्या। के अरे हरेक कुरामा शङ्का गर्ने शङ्का गर्ने शङ्का गर्ने गरेर नि जिन्दगी चल्दैन।
भने नि तिमीहरू के गरेको यस्तो भनेर छुट्नु भन्दाखेरि न अब नकरा, मलाई नभनिकन नि यसले भनिदिन्छ भनेर होला, नभनिकन नि भेटेँ मैले यस्तो नगर भन्दा कति सम्झाउँदाखेरि मलाई कस्तो गाली गरेँ, ल छोड्दै यिनीहरूको जिन्दगी मलाई खल्ली बल्ली भनेर म आफू चुप लागेर म यता विदेश आएको होला। मैले केही कुरा नगरिकन भनिदियो भने यस्तो उस्तो भनेर के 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 सुने मैले अरूको मुखबाट, तेरो भनिदियो भने त पैसा भिसा क्यान्सल गरिदिने रे, पैसा पनि गायब हुन्छ भिसा क्यान्सल गरेपछि भनेर त्यो भने। आफूले त 5 लाख रुपियाँ पैसा दिएकी थिएँ, यस्तो हुन्छ भनेर भने त म कतार पनि आउन थिइनँ तारा दिदी होइन, म हिजो पनि आउन पनि थिइनँ, म त मेरो छोरो पढाउन आएको
हो नि। पक्कैमा आफ्नो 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 इज्जतमा दाग लाग्यो देविका, भएन भने माइती माइती टाढे। अहिले भएन भने यही सानो कुराले गर्दा दाइ भाउजूको नराम्रो भयो, आमा डिप्रेसनको शिकार हुन लागे, बच्चाले के सिक्छन्, कति गाह्रो भएको त मलाई थाहा नि, परेकोलाई थाहा हुन्छ देविका, तर बुझ्नुपर्छ होइन, छोरी मान्छे भएपछि।
अनि आमालाई कति सम्झाउनु मैले, आमालाई कसम तारा दिदी हिजो मम्मी मैले दाइलाई सम्झाइरहेको छु, टिकटक लाइभमा आउँदैन, म दाइसँग कुरा गरिरहेको छु, टेन्सन नगर्नु, त दाइसँग कुरा गर्छस् भनेर गर्छु गर्छु। मैले हिजो पनि दाइसँग कुरा गरेको, दाइलाई टेन्सन नदिनु भनेर भनेको छु, नबोल लाइभमा, लाइभमा नआइज भनेको छु क्या त्यसलाई मैले, लाइभमा नआइज, जति भुक्न छ जति जे गर्नु बरु मन मिल्दैन कानुनमा जाऊ, यसरी लाइभमा झगडा गरेर हुन्न भनेर भनेर उसलाई मैले न कति कति कराइरहेको छु भने दिदी आमाले म कसम तैँले कहाँबाट घाँडो ल्याएर मलाई झुन्याइदिस्, तेरो छोरो हेरो भने मुख माया लाग्छ, तेरो छोरो नभएको भए म यहाँ मेरो लास पनि भेटाउँदैन थियो भनेर आमा रोएर हिजो भिडियो देखाइदिन्छन् क्या, रोएको दाइ रोएको।
दाइ त आएन है, 4-5 दिनमा त देखेको छैन त। अनि देखाइदिइहाल्छन् नि भाइ, के भयो भने त्यस्तो त। अनि यस्तो दिनदिनैको झगडा दिनदिन
अब बाउ पनि प्रेसर हाइले मऱ्यो, अब छोरो पनि एउटा भएको, अब टेन्सनै टेन्सन, सबैले मलाई सुख दिएनौ भनेर त्यसो गर्दै थिएँ।
अब हामीसँग त बोल्ने शब्द नि हुन्न। अब भाउजूले बुझ्नुपर्ने हो, भाउजूले पनि बुझ्नुहुन्न देविका। अब हामी बोलेर नि के गर्ने हो र भाइ, लास्टै तनाव लाग्ने हो परिवार देखेर नि।
अनि त्यो माइतीका कुरा चाहिँ किन ल्याउनु पर्यो त नि? माइतीले हेरे, माइतीले यो अब 200-300 रुपियाँ माइतीले दिएको चाहिँ ठुलो रे, अनि यत्रो वर्ष पालेको चाहिँ के 300 रुपियाँको, 300 कति नेपाली 300 कि यहाँको 300 हाल्दै अरे फेरि।
पारिवारिक कुरा देविका लाइभमा जो सामाजिक सञ्जालमा पारिवारिक कुरा ल्याउँछ नि त्यो सबै भद्रागोल हुन्छ के।